हो त्रिवेणी खोलाको बिचमा, उताको इन्डिया यताको नेपाल, ठ्याक्क बिच बगरमा छ म। यहाँ मेरो गाडी लोड हुन लाग्छ, बिस्कट बोक्नु लोड गर्न आएको, यो जेसिबीले हाल्ने हो। लोड हुन्छ। भर्खर आइपुगेको म पनि बिहान के नाम रे उसमा लुम्बिनी गएर त्यहाँ ढुङ्गा खाली गरेर सिधै खाली खाली यतै दौडेको, यहाँबाट मिस्कट लोड भइरहेको। ऊ त पारीको 56 पुले उहाँ रहेछ, सायद देखिन्न होला यहाँबाट, अलि लगभग 2-3 किलोमिटर त टाढै छ, 1 किलोमिटर जति टाढै छ होला। हावा चाहिँ जे होस् मिठो चलिरहेछ। यो मेरो भकारी, माथि खानीमा त सबैले भकारी नाम राखिदिएको छ मेरो यो गाडीको, होइन। अब सानो गाडी भएर यत्रो भकारी गाडी यार कहिले भर्ने हो भन्छन्। त्यस्तै यहाँ गाडी बिचमा बन्जर छ। यो लगभग लगभग के नाम रे एउटा रेगिस्तान जस्तो छ क्या, कति चौडाइ होला यार यो यार, यताको पारी र उताको पारी, यताको इन्डिया अनि यताको नेपाल, यताको नेपाल, यता पारी फेरि बिहार, ठ्याक्कै म बिच इन्डियामा, बिच खोलाको बिचमा भकारीसँग म यो मेरो भकारी। जङ्गल मात्रै त के है बिहारको त यार। ओहो यता प्लास्टर बालुवा चाहिँ यो मिस्कट त खै के राम्रो होला र यार यहाँको मिस्कट त यार। मिस्कटको त धेरै जस्तो सानो गिटी र नेचुरल गिटी चाहिँ राम्रो निस्किने भयो, अनि प्लास्टर बालुवा नेचुरल गिटी चाहिँ राम्रो निस्किन्छ, जो चिल्लो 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 त के भन्ने हो, तर ठिक्कको के राम्रो निस्किन्छ यो मिस्कटबाट जस्तो लाग्छ के अरे। यो मिस्कटको नेचुरल गिटी मात्रै धेरै निस्किन्छ जस्तो लाग्छ। अनि बालुवा त सेम प्लास्टरै भन्यो नि भयो, प्लास्टरकै मात्रै छ यहाँ। अब लोड हुन्छ ट्र्याक्टरहरूले जो मिठो बोकिरहन्, ट्र्याक्टर मात्रै एउटा हो, यस्तो यस्तो बोकिरहन्। ल ठिक छ, गाडी ठिक छ दाइ, ठिक छ। ल गाडी साह्रो नपर्ने भयो। ओहो धुलो खाऊ भाइ। ल म चाहिँ 56 गेटवाला पुल देखाइदिन्थेँ, सायद नदेखिने रहेछ क्या हो, वहाँ पारी रहेछ धेलो, आँखाले चाहिँ देखिन्छ कि र क्यामेराले चाहिँ नदेख्दो रहेछ। अब के गर्ने, सस्तो मोबाइल पऱ्यो, त्यही भएर माथिबाट हेर्न पऱ्यो कि कस्तो देखिँदो रहेछ। ए ल त्यत्रो मिस्कट मिलाएको त यो यार, यस्तो मिलाएको लात्राङ लुत्रुङ हाल्न पर्ने हैट। भकारी हावा चाहिँ जे होस् मिठो चलेछ, सरर हावा चलिरहेको, गाडी आइरहेछ, ऊ पारीबाट आएको गाडी पनि उताबाट आइरहेको, ढाङराङ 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 गर्दै यस्तो छ कि भकारी। ऊ उता 56 किलो देखियो कि नै सायद, खै मेरो मोबाइलमै केही देखियो छैन, आँखामै उस भएको भएर। यो चाहिँ मेरो भकारी। हावा चाहिँ मिठो चलेछ जे होस्। के टिकटक बनाऊ, टिकटक। हाम्रो भकारीमा नि लोडिङ यहाँ नाक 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 आयो। यो हाम्रो भकारीमा लोड सुरु भयो। हावा चाहिँ जे होस् मिठो चलिरहेछ। जेसिबी वाह वाह रे वाह। 55 ढोके पुल, पानी नै छैन यहाँ त यार अहिले त यार, लगभग छैनै बराबरकै छ। यो सायद यताको पारीपट्टि इन्डिया लाग्छ होला के, यताको भित्ता के भन्दा बिचमा खने खन् क्या नेपालको इन्डिया। ल भ्याइयो हाम्रो पनि उतापट्टि के भयो, छोडिदिनु छोडिदिनु, ल भयो भयो भयो, हुन्छ हुन्छ, ओके ओके। ल यति भएपछि पुग्यो हाम्रो गाडीमा लोड भएर भ्याइयो। अब लाग्यो घरतिर। गाडी लोड गरेर अब म पनि हिँडेको। के यसरी कम्पिटिसनमा आइरहेछन्, धुलो उडाउँदै, पैसा गुडाउँदै, गाडी गुडाउँदै, धुलो उडाउँदै।
पैसा उडाउँदै भन्छ के अरे, पैसा त त्यस्तै हो, धुलो चाहिँ हो कम्पिटिसन चलेको दुइटामा। बाबा ल ठिक छ, उडा उडा धुलो उडा। म चाहिँ आनन्दे, म एक टिपे हो, जित्यो जित्यो। ओ धुलो उडाउँदै गाडी उडाउँदै पैसा उडाउँदै भनेको यस्तै हो। यो हो बगर। अब यसलाई यिनीहरूलाई कहाँबाट साइड दिने यार, छ उतैबाट हाले। ओहो सुलभ कन्स्ट्रक्सन के हो कोर्ने? ओहो यस्तो ल ठिक छ ठिक छ। होइन यार, एक्टिभ छुट्टै पाएको पैसै टन्नै कमाउला झन् गरेर दौडा अन्त गाडी त यार केही छैन। बगर यही हो सुस्ता नगरपालिकाको बगर होइन। उता छेउछेउमा प्लास्टर बालुवा टन्नै छ। ल गाइज अब लाग्यो म पनि। ल साथीहरू म पनि लोड गरेर, अब लोड गरेर तिरपाल लाएर बिलहरू बनाएर हिँडेको अब खैरेनीतिर मिस्कट। यो हो सुस्ता बरघाट सुस्ता नगरपालिका बाटो। बाटो चाहिँ यस्तो सिङ्गल हो, वान वे। यहीँ हो हामी प्लास्टर बालुवा धेरै जस्तो लिन आउनु पर्ने भनेको यहीँ हो क्या। प्लास्टर बालुवा त्रिवेणी भनेर प्लास्टर बालुवा जुन लोड गरिन्छ यहीँ आउँछन् क्या धेरै जस्तो। यो बाटो यस्तो छ सर वान वे। यहाँ त अहिले त धन्दा पिच गर्दै रहेछ, हिँड्न अलिकति सजिलो भयो। हो यहाँ एउटा सानो सानो बाइकलाई पनि साइड दिनुपर्छ कि यार। यस्तै भइरहेछ। ट्र्याक्टर आयो, अब साइड दिन मिल्दैन, झडङ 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 हानिदिने हो कि भन्ने फिल यार। अहिले पिच अलिकति पिच भएर जस हिँड्न सजिलो भयो। अब यस्तो छ यहाँ जमानामा। यहाँ पनि बालुवा गिटी खुब बोकेको यो एरियामा। उडिया मिल हुँदै चिनी मिल पनि यतै छ। सर